नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। चुनावको तयारी सकिएको र अब जनताले मत हाल्न मात्र बाँकी रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले कोशी प्रदेशका निर्वाचनसँग सम्बन्धित अधिकारी र सुरक्षा प्रमुखसँग निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे जानकारी लिएकी छिन्। बिहिबार सोलुखुम्बु र भोजपुरको भ्रमण सकेर सुनसरीको इटहरी पुगेपछि प्रधानमन्त्री कार्कीले समग्र कोशी प्रदेशको अवस्थाबारे जानकारी लिएकी हुन्। उनले निर्वाचनका लागि भएको तयारीको प्रशंसा गर्दै आउँदा दिनमा पनि सबै निकायबीच समन्वयका साथ अघि बढ्न र चुस्त र दुरुस्त व्यवस्थापन गर्न निर्देशन दिएकी छिन्। उनले आउँदा दिनमा पनि सबै सुरक्षा निकायबीच एकबद्धता र समन्वयात्मक रूपमा अघि बढ्न निर्देशन दिएकी छिन्। कुनै पनि तत्त्वले निर्वाचनको वातावरण बिगार्न खोजेमा तत्कालै त्यस्ता तत्त्वलाई निरुत्साहित गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिएकी छिन्। कार्यक्रममा कोशी प्रदेश प्रमुख सचिव राजेन्द्र कुमार पौडेल, नेपाल प्रहरीका नायब महानिरीक्षक विनोद घिमिरेका साथै विभिन्न जिल्लाका प्रमुख निर्वाचन अधिकृत, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका अधिकारी र प्रमुख जिल्ला अधिकारीहरूको पनि उपस्थित रहेको थियो। बङ्गलादेशमा मतदाता केन्द्रमै झडप, बीएनपी नेताको मृत्यु। बङ्गलादेशमा बिहिबार भइरहेको निर्वाचनका क्रममा दुई समूहबीच झडप हुँदा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका एक नेताको मृत्यु भएको बताइएको छ। खुलान सदर क्षेत्रभित्र आलिया मद्रसा केन्द्रमा भएको झडपमा बीएनपी नेता मजबुद्दिन कोचीको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जानकारी दिएको छ। उनी खुलना मेट्रोपोलिटन बीएनपीका पूर्व सचिव समेत रहेका थिए। स्थानीय बीएनपी नेताहरूले झडपको क्रममा धक्का लागेको र उनको स्वास्थ्य अवस्था बिग्रिएको आरोप लगाएका छन्। बिहिबार घटना भएको हो। खुलना महानगर प्रहरी केएमपीका आयुक्त मोहम्मद जलाउद्दिन हसनले बीबीसी बङ्गलासँग भएको घटनाको बारेमा पुष्टि गरेका छन्। भारत सरकारद्वारा निर्वाचनका लागि दिइयो थप 270 गाडी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि भारत सरकारले थप गाडी नेपाल सरकारलाई उपलब्ध गराएको छ। बिहिबार भारत सरकारले 220 पिकअप र नेपाली सेनाका लागि 50वटा ट्रक उपलब्ध गराएको हो। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई गाडी हस्तान्तरण गरेका छन्। नेपाल सरकारको अनुरोधमा भारत सरकारले निर्वाचनको तयारीका लागि उपहार स्वरूप 650वटा सवारी साधन उपलब्ध गराउने बताएको छ। उक्त सहमति बमोजिम यसअघि 310वटा सवारी साधन नेपाल सरकारलाई उपलब्ध गराइसकिएको छ। पहिलो चरणमा माघ 6 गते 60वटा, दोस्रो चरणमा माघ 15 गते 250वटा र आज तेस्रो चरणमा 270वटा सवारी साधन उपलब्ध गराएको भारतीय राजदूतावासले बताएको छ। निर्वाचन आयोगद्वारा 10 जिल्लामा पठाइयो मतपत्र, 58वटा जिल्लाको तयारी अवस्थामा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लामा र 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ। बिहिबार बिहान 8 बजेसम्म प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फका 58 जिल्लाका 124वटा निर्वाचन क्षेत्रको लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिएका छन्। उनले प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छापिनुपर्ने उल्लेख गर्दै 1,57,78,000 मतपत्र छपाई कार्य सम्पन्न भइसकेको बताएका छन्। उनका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई कार्य सम्पन्न गरी रुजुसाँच समेत गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको बताइएको छ। मुद्रण अधिकृत कोइरालाले छापिएका मतपत्रमध्ये 58 जिल्लाको प्याकिङ कार्य पूरा भई ढुवानी गर्न मिल्ने अवस्थामा राखिएको बताएका छन्। महाशिवरात्रिमा पशुपतिमा 4000 जना साधु सन्त र 8 लाख दर्शनार्थी। पशुपति विकास क्षेत्र कोषले पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी अन्तिम अवस्थामा पुगेको जनाएको छ। कोषले बिहिबार पत्रकार सम्मेलन गर्दै व्यवस्थापन र तयारीबारे यस्तो जानकारी दिएको हो। कोषका अनुसार शिवरात्रिका दिन ट्राफिक व्यवस्थापन, दर्शनार्थीका लागि 4वटा लाइनबाट दर्शन गर्ने तथा सुरक्षा लगायतको व्यवस्था मिलाइएको बताएको छ। महाशिवरात्रि पर्व 2082 व्यवस्थापन तयारीबारे बिहिबार कोषले आयोजना गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो वर्ष शिवरात्रिका दिन 8 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्न सक्ने र 4000 साधु सन्तहरू सहभागी हुने बताएका छन्। नेपाली काङ्ग्रेसका महासमिति सदस्य राईसहित 4 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। नेपाली काङ्ग्रेस सङ्खुवासभाका महासमिति सदस्य मुक्ति सिंह राई राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा काठमाडौँमा पुगेर रासपा प्रवेश गरेको रासपा सङ्खुवासभाका सभापति भक्तिनारायण श्रेष्ठले बताएका छन्।
उनका अनुसार रासपा उम्मेद्वार मिङमा शेर्पाको विशेष पहलमा राई पार्टी प्रवेश गरेका हुन्। उम्मेद्वार शेर्पा पनि काङ्ग्रेस महासमिति सदस्य रहेका थिए। उनीसँगै नेकपा एमालेका भातृ संगठनका खेलकुद महासंघका अध्यक्ष सुनिल श्रेष्ठ पनि रासपा प्रवेश गरेका हुन्। त्यस्तै युवा संघका जिल्ला सदस्य र तरुण दलका जिल्ला सदस्य समेत रहेका आजै रासपा प्रवेश गरेका छन्। राई र श्रेष्ठ दुवैजना तुमलिङटार काठमाडौँ जहाज मौसम खराब भएका कारण हेलिकप्टर चढेर काठमाडौँ पुगेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रणय शमशेर राणाले दिए पार्टीबाट राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका नेता प्रणय शमशेर राणाले पार्टीबाट राजीनामा दिएका छन्। बिहिबार राणाले आफ्नो जिम्मेवारीबाट राजीनामा दिएका हुन्। राणाले पार्टीमा आबद्ध भएता आफूले आन्तरिक लोकतान्त्रिक सुशासन र आर्थिक पारदर्शिताको विषयमा बहस गर्दै आएको तर पार्टीले केन्द्रले आफ्नो अनुकूल संगठन र संगठनिक संरचना मात्रै केन्द्रित रहेको आरोप लगाएका छन्। उनले पार्टीभित्रको प्राइमरी निर्वाचनका लागि आर्थिक अपचलन भएको समेत आरोप लगाएका छन्। उनले आफ्नो राजीनामाबाट प्रभावित हुने स्वदेश र विदेशमा रहेका संगठन र शुभेच्छुकहरूमा क्षमा समेत मागेका छन्। नक्कली विद्यावारिधि देखाएर जागिर खाने त्रिवीका सहपरीक्षा नियन्त्रकलाई 6 महिना जेल। नक्कली शैक्षिक योग्यताको आधारमा त्रिभुवन विश्वविद्यालयको सहपरीक्षा नियन्त्रक पदमा नियुक्त भएका डेलीराम प्रसाईलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। बुधबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले प्रसाईलाई 6 महिना कैद 10,000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको हो। साथै प्रसाईले अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा 400 रुपियाँ जम्मा गर्नुपर्ने अदालतको फैसला रहेको छ। प्रसाईले त्रिभुवन विश्वविद्यालय क्षेत्रीय परीक्षा नियन्त्रक कार्यालय विराटनगरको सहपरीक्षा नियन्त्रक पदका लागि आवेदन दिँदा आफूले विद्यावारिधि प्राप्त गरिसकेको भनी सो घोषणा गरेका थिए। सोही छुट्टा विवरणका आधारमा उनले मूल्याङ्कन समितिबाट 8 अङ्क प्राप्त गरेर 2081 मङ्सिर 18 गते उपकुलपतिबाट नियुक्ति पत्र समेत पाएका थिए। अनुसन्धानका क्रममा उनले दिएको आवेदनको समयमा विद्यावारिधि प्राप्त नगरिसकेको खुलेको थियो। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पूर्व राजाको स्वागतका लागि विमानस्थलमा आउन आह्वान। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्रिभुवन विमानस्थल आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरे पनि राजा र राजसंस्था पक्षधरले फागुन 1 गते हुने सो क्षेत्रमा राजाहरूलाई स्वागतका लागि उपस्थित हुन आह्वान गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बिहिबार सूचना जारी गर्दै विमानस्थल र त्यसका आसपासमा क्षेत्रमा कुनै पनि र्याली, जुलुस र भिडभाडका कार्यक्रम गर्न निषेध आदेश जोडेको जानकारी गराएको छ। प्रशासनले यस्तो सूचना जारी गरेको भोलिपल्ट बिहिबार रामराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन विमानस्थलमा नागरिकहरूलाई सहभागी हुन अपिल गरेका छन्। प्रत्यक्षतर्फका सबै उम्मेद्वारहरूलाई फागुन 3 गतेभित्र घोषणापत्र बुझाउन निर्वाचन आयोगको आह्वान। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत सबै उम्मेद्वारहरूलाई आगामी फागुन 3 गतेभित्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आह्वान गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम आगामी फागुन 3 गते निर्वाचन घोषणापत्र सार्वजनिक गरी एक प्रति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आयोगले माघ 27 गते निर्णय अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फका सबै उम्मेद्वारलाई शाखा अधिकृत कानुन अरुण अधिकारीले पत्राचार गरेका थिए। आयोगले सबै प्रदेश, जिल्ला निर्वाचन कार्यालयलाई प्राप्त घोषणापत्रको अभिलेख राखी विवरण आयोगमा पठाउन पत्राचार गरेको हो। यसैगरी सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई जानकारी गराउन पनि आयोगले आह्वान गरिएको पत्रमा उल्लेख गरिएको छ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को चुनावको विकल्प नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लामा आगामी फागुन 21 गते नै निर्वाचन हुने बताएकी छिन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन र भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा आज सोलुखुम्बु आएकी उनले सोलुसहित हिमाली जिल्लाका तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताएकी छिन्। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरेकी छिन्। उनले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधलीरहित ढङ्गबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेकी छिन्। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जानकारी गराउँदै सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहन निर्देशन समेत दिएकी छिन्। स्थानीय तहको अधिकार मिचेको भन्दै गोपाल हमाल सर्वोच्चमा।
सुदूरपश्चिम प्रदेश सरकारले तर्जुमा गरेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 ले स्थानीय तहको संवैधानिक अधिकार मिचेको भन्दै धनगढी उपमहानगरपालिकाका प्रमुख मेयर गोपाल हमाल सर्वोच्च अदालत पुगेका छन्। मेयर हमालले दायर गरेको रिटलाई सर्वोच्च अदालतले संवैधानिक इजलासले अग्राधिकारमा राखेर सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा हमालको तर्फबाट बहसमा सहभागी वरिष्ठ अधिवक्ता ज्योति बानिया सुदूरपश्चिम प्रदेश स्थानीय सेवा सम्बन्धी ऐनले धनगढी उपमहानगरपालिकाका 88वटा स्थानीय तहलाई करारको कर्मचारी भर्ना गर्न बाधा पुगेको दावी गरिएको छ। स्थानीय तहमा प्राविधिक, स्वास्थ्य र श्रेणीविहीन कर्मचारीको अभाव हुँदा तत्काल करारमा भर्ना गरेर सेवा प्रवाह गर्नुपर्ने बताइएको छ। तर नयाँ ऐनले मन्त्रालयको अनिवार्य सहमति बिना करारमा समेत कर्मचारी राख्न नपाउने व्यवस्था गरिदिएको छ। नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको र आफूले सो जोगाएको प्रचण्डको अभिव्यक्ति। पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन लगत्तै आफू र माधव नेपालले सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटना हुनबाट जोगिएको जिकर व्यक्त गरेका छन्। बागलुङको बुर्तिबाङमा कार्यकर्तासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा नदेखिएको र आफूहरूले सहजीकरण गरिएको बताएका छन्। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुटेलाई मात्र देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसन चलाइएको आफूहरूले थाहा पाएको उनको दावी रहेको छ। उनले राष्ट्र सङ्कटमा परेको र नजिकबाट निहालिरहेको भन्दै प्रचण्डले त्यसबेला समाधानका लागि विकल्पका रूपमा अन्तरिम सरकार र निर्वाचन नै हुने देखिएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट राष्ट्रिय सभाको अधिवेशनको अन्त भएको घोषणा। राष्ट्रिय सभाको चालु अधिवेशन आजदेखि अन्त गरिएको छ। मन्त्रिपरिषदको माघ 26 गतेको सिफारिसमा बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 1 गते मध्यरातिबाट लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त गरेको शीतल निवासले जानकारी दिएको छ। गत माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको थियो। स्वास्थ्य बीमा बापत 1 लाख रुपियाँको उपचार सेवा यथावत। स्वास्थ्य बीमा बोर्डले बिमितले पाउँदै आएको रु 1 लाख बराबरको उपचार सेवा सुविधा नघटाइएको स्पष्ट पारेको छ। बिमा गरेका बापतको 1 लाख रुपियाँ बराबरको उपचार शुल्क यथावत राखिएको बोर्डका सूचना अधिकारी विकेश मल्लले जानकारी दिएका छन्। उनले बीमा कार्यक्रम अन्तर्गत 3500 बराबरको योगदान बराबर 5 जना परिवारले पाउने वार्षिक कुल 1 लाख रुपियाँ बराबरको उपचार सेवामा सीमा यथावत राखिएको बताएको छ। बोर्डले 25,000 रुपियाँ ओपीडी सेवा र 75,000 रुपियाँ अस्पताल भर्ना तथा आकस्मिक सेवाका लागि प्रयोग गर्न सकिने गरी छुट्याएको सूचना अधिकारी मल्लले बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना परिवारसम्मका लागि 3500 रुपियाँ बराबरको योगदानका आधारमा 1 लाख रुपियाँ बराबरको स्वास्थ्य सेवा सुविधा लिन उपलब्ध गराइएको छ। यस्तै थप प्रति सदस्य 700 रुपियाँका दरले योगदान रकम थपिँदै जाने र प्रति सदस्य 20,000 रुपियाँ बराबरको सेवा सुविधा थपिने प्रावधान रहेको बताइएको छ। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण भएको पुष्टि। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाण खनिज ग्यास भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजी सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअघि गरिएको प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्व अनुमानभन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उनले बताएका छन्। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविकता जानकारी भने वेल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जानकारी दिएको छ। काठमाडौं आउँदै गरेको बस साँखुमा दुर्घटना, 20 जना बढी घाइते। नरसिंहपौवाबाट काठमाडौँतर्फ आउँदै गरेको बस साँखुमा दुर्घटना हुँदा 20 जना भन्दा बढी घाइते भएका छन्। शङ्खारापुर नगरपालिका 3 स्थित फेदीको पुल नजिक जरसिंहपौवा यातायात प्रणालीको बस दुर्घटना भएको हो। जिल्ला प्रहरी प्रवक्ता एसएसपी पवन कुमार भट्टराईले घटनाको विस्तृत विवरण आउन बाँकी रहेको बताएका छन्। सामान्य घाइतेलाई पिपल्स लाइफ केयर हस्पिटल साँखु र गम्भीर घाइते भएकालाई काठमाडौँ मेडिकल कलेजमा लगिएको बताइएको छ। विश्वकप टी20 अन्तर्गत नेपाल इटालीसँग 10 विकेटले पराजित। टी20 विश्वकप अन्तर्गत नेपालले लगातार दोस्रो हार बेहोरेको छ। भर्खर सम्पन्न खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको हो।
पहिलो खेलमा दुई पटकको विश्वविजेता इङ्ल्यान्डसँग दबावमा राख्दै झिनोन्त रनमा चुकेको नेपालले आज भने बिर्सन लायक खेल खेल्यो। नेपालले दिएको 124 रनको सामान्य लक्ष्य इटालीले 12.4 ओभरमै विकेट नगुमाई भेटाएको थियो। इटालीको सहज जितका लागि जस्टिन मोस्का र एन्थोनी मोस्काले शानदार साझेदारी गरेका थिए। जस्टिनले 60 तथा एन्थोनीले 62 रनमा अभिजित रहे। 44 बल खेलेका जस्टिनले 5 चौका र 3 छक्का प्रहार गरेका थिए। त्यस्तै एन्थोनीले 3 चौका र 6 छक्का हिर्काएर नेपालका कुनै बलरले पनि विकेट लिन सकेनन्। यसअघि मुम्बईमा वानखेडेमा मैदान टस जितेर पहिलो नेपालले ब्याटिङ थालेको थियो। नेपाल 19.3।